दोस्रो कुरा जनचेतना फैलाउने, तेस्रो कुरा अनिवार्य निशुल्क शिक्षा सम्बन्धी हैन जनचेतना फैलाउने, विभिन्न किसिमका कार्यक्रमहरू गर्ने र सरकारको कुरा विद्यालयमा पूरा गराउने। त्यस्तै 6 नम्बरमा के छ? गैर सरकारी संस्था। अब यहाँ गैर सरकारी एउटा हुन्छ सरकारी, एउटा हुन्छ गैर सरकारी। गैर सरकारी भन्ने बित्तिकै जो सरकारी छैन, अर्थात् गैर सरकारी भन्नाले त्यस्तो जुन नाफामूलक छैन, बिना नाफाको के। सन् 1945 मा संयुक्त राष्ट्र संघको स्थापना भएसँगै गैर सरकारी संस्था शब्दको प्रयोग हुन थाल्यो। हेर्नु, सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्र संघको स्थापना भयो। त्यसैको स्थापनासँगै गैर सरकारी संस्था भन्ने वर्ड प्रयोगमा आउन थाल्यो। संयुक्त राष्ट्र संघका अनुसार कुनै पनि निजी क्षेत्र जो सरकारी नियन्त्रणभन्दा बाहिर छन् तर मुनाफा रहित छ, अर्थात् मुनाफा लिएको छैन, त्यस्तो संस्थालाई गैर सरकारी संस्था भन्छ। पहिलो कुरा, जो सरकारी नियन्त्रणभन्दा बाहिर छ तर पनि नाफा लिइरहेको छैन, त्यसलाई गैर सरकारी संस्था भन्छ। ओके, नबुझेको खण्डमा सोध्नु है। अर्को कुरा के छ? विद्यालय शिक्षामा भूमिका खेल्ने गैर सरकारी संस्थाहरूको संस्थापक र स्थापना कहिले भयो? अब सहकारी भन्ने तपाईले सुन्नुभएछ, सहकारी विभिन्न किसिमको सहकारी संस्थाहरू छन् नि, हो त्यो सहकारी संस्था ब्रिटेनका नागरिक रोबर्ट ओवेनले स्थापना गरियो। कहिले गरियो? सन् 1844 मा। सन् 1844। रेड क्रस, यो त सबैजनालाई थाहा छ, ब्लड ब्याङ्क यसले सञ्चालन गर्छ। जो हेनरी ड्युना वा जा हेनरी ड्युना पनि छ कतै कतै, स्विट्जरल्यान्डका थिए यिनी, 1886 मा स्थापना भयो। स्काउट, यो पनि सामाजिक संस्था हो। वेडेन पावल, वेडेन है, वेडेन हो यो, वेडेन पावल, वेडेन पावल बेलायतका थिए, 1907 मा यसको स्थापना भयो। त्यसपछि एसओएस हर्मन माइनर अस्ट्रेलियाका थिए, 1949 मा यसको स्थापना भयो। UNESCO, United Nation Educational Scientific and Cultural Organization भन्छ, यसको प्रधान कार्यालय पेरिस फ्रान्समा छ। यो 1945 नोभेम्बर 20 मा यसको स्थापना। अब युनेस्को तपाईलाई अर्को कहाँ ठाउँमा काम लाग्छ हैन? युनेस्को तपाईलाई कुन ठाउँमा काम लाग्छ भनिन्छ भने हेर्नु, तपाई अब पढ्नुहुन्छ गुणस्तरीय शिक्षा। यो गुणस्तरीय शिक्षामा युनेस्को भन्ने वर्ड आउँछ। युनेस्कोका अनुसार 4 पिलर, 4 स्तम्भ भन्छ, KDBL, learning to know, learning to do, learning to be र learning to live together. SOS रुपेशजीले save our soul full form, yes ठिक छ जयन्तीजी धन्यवाद। एसओएस को full form soul our, save our soul हुन्छ। भनेको मतलब सेभ our sole भनेको आत्मालाई बचाउनु, तर एक्ज्याक्टली यो बाल बालिकाहरूको क्षेत्रमा काम गर्छ के, जो टुहुरा छ, जो अनाथ छ, उनीहरूको काम गर्ने भनेको एसओएसले हो। ओके, यो बुझिहाल्नुभयो। गुणस्तरीय शिक्षामा तपाईँले युनेस्को र युनिसेफ दुईवटा संस्था, अनि त्यहाँ KDBL, learning to know, learning to do, learning to be, learning to live together भनेर छ, त्यहाँ काम लाग्छ है त। अर्को हेरौँ अब त्यसपछि युनिसेफ, युनिसेफका अनुसार 6वटा तपाईँ त्यहीँ पढ्नुहुन्छ। युनिसेफ भनेको United Nation International Children's Emergency Fund हो। यो प्रधान कार्यालय यसको कहाँ छ? अमेरिकाको न्युयोर्कमा।
स्थापना कहिले भयो? 1946 डिसेम्बर 11। युएनडिपी, यो पनि तपाईलाई थाहा भएकै हो। युएनडिपी को full form United Nation Development Programme हुन्छ। यसको प्रधान कार्यालय कहाँ हो? न्युयोर्कको अमेरिकामा। अब हेर्नु, युनिसेफ र युएनडिपी को प्रधान कार्यालय सेम ठाउँमा छ। स्थापना यसको 1965 मा नोभेम्बर 22 तारिक है त। यो सबै के हो? गैर सरकारी संस्था। गैर सरकारी संस्था भन्नाले के बुझिन्छ? मुनाफा रहित संस्था जो सरकारी नियन्त्रण भन्दा बाहिर छ, एनजिओ आइएनजिओ हरू भन्दा पनि हुन्छ, हैन? अब यसमा हेर्नु त, विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई, यो धेरै इम्पोर्टेन्ट टपिक हो। यो टपिकको सबभन्दा महत्त्वपूर्ण भनेको महत्त्वपूर्ण मध्येको एउटा सामाजिक परीक्षण पनि हो है। अब सामाजिक परीक्षणमा हेर्नु, विद्यालयको सामाजिक परीक्षण, सामाजिक परीक्षण भन्नाले विद्यालयहरूबाट बनाइएका योजना कार्यान्वयन एवं बजेट कार्यान्वयन, शैक्षिक भौतिक एवं व्यवस्थापनमा भएको लगानी, विद्यार्थी सिकाइ उपलब्धिको अवस्था सहितको प्रतिफलको विश्लेषण र शैक्षिक गतिविधिको परीक्षण। तपाई यति बुझ्नुभन्दा के बुझ्नु? नियमानुसार सबै कार्य भए नभएको परीक्षण गर्नु के हो? सामाजिक परीक्षण। सकिहाल्यो। नियम अनुसार सबै काम कारबाही भएको छ वा छैन, भ्रष्टाचारी भएको छ, कुनै गलत काम भएको हो, कानुन सम्मत काम भएको छैन, धेरै घोटाला भयो, मूल्याङ्कन भयो, के भन्छ त्यसको गुणस्तर अभिवृद्धि भयो कि भएन, अन्य ठाउँबाट आएको रिसोर्सहरू पूर्ण रूपमा सदुपयोग भयो कि भएन, यो सबै हेर्ने काम, जाँच गर्ने काम कसको हो? सामाजिक परीक्षण हो। अब सामाजिक परीक्षण कसले गर्छ, सामाजिक परीक्षणमा कतिजना हुन्छ, यसको मुख्य अभिभारा कसको हो, यो कुराहरू यहाँबाट क्वेसन सोधिरहेको हुन्छ है त। हेर्नु, विद्यालयका सम्पूर्ण गतिविधिहरूमा सरोकारवालाहरूको प्रत्यक्ष संलग्नता रहनुपर्ने, उनीहरूको जानकारीमा रहनुपर्ने मान्यता अनुरूप सरोकारवालाहरूको संलग्नतामा विद्यालयका आवधिक गतिविधिको समुचित परीक्षण गरी त्यसको रिपोर्टिङ गर्ने कार्य सामाजिक परीक्षण हो। अर्थात् सबै कुरा पारदर्शी हुनुपर्छ, सबैले बुझ्नुपर्छ, सबैको पुरै प्रतिवेदन हुनुपर्छ भन्ने रिपोर्टिङ गर्ने काम सामाजिक परीक्षण। तपाईलाई क्वेसन सोध्छ, सामाजिक परीक्षण नेपालमा कहिलेबाट सुरु भयो? 2062 साल। नेपालको विद्यालयमा सामाजिक परीक्षण कहिलेबाट सुरु भयो भन्यो भने 2062 साल। हाल विद्यालयमा सामाजिक परीक्षण सम्बन्धी मापदण्ड कति चलिरहेको छ? 2078। हुन त 2082 हो, तर मापदण्ड कति चलिरहेछ? 2078 वाला। अब मापदण्ड भनेको के हो? कुन कुन क्याटेगोरीमा सामाजिक परीक्षण गर्ने भनेको हो के? विद्यालयको सामाजिक परीक्षण गर्ने मुख्य दायित्व कसको हुन्छ? शिक्षक अभिभावक सङ्घको हुन्छ। ल, अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा हो। हजुरले के बुझ्नु भएछ? बिव्यस बुझ्नु भएछ। त्यसपछि के बुझ्नु भएछ? शिक्षक अभिभावक सङ्घ, त्यो पनि बुझ्नु भएछ। त्यसपछि के बुझ्नु भएछ? स्थानीय तह, यो पनि बुझ्नु भएको हो। अब हेर्नु, विद्यालय व्यवस्थापन समिति गठन गर्ने मुख्य दायित्व कसको हुन्छ? स्थानीय तहको हुन्छ। स्थानीय तह विद्यालय व्यवस्थापन समिति गठन गर्छ। सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति 9 सदस्यीय हुन्छ। 9 सदस्यमा 3 जना महिला हुन्छन्। 3 जना महिला हुन्छ भने यसको पदावधि पनि 3 वर्षको हुन्छ। त्यसपछि यदि विद्यालय व्यवस्थापन समितिले आफ्ना जिम्मेवारी राम्रासँग गरेन भने यसलाई विघटन गर्छ कसले? जिल्ला शिक्षा समितिले। जिल्ला जीसी जिल्ला शिक्षा समिति। अब बीबीसले के गर्छ? शिक्षक अभिभावक संघको गठन गर्छ। यो कति सदस्य हुन्छ? 11 सदस्य हुन्छ। शिक्षक अभिभावक संघको अध्यक्ष सामाजिक परीक्षण गर्छ। सामाजिक परीक्षणमा जम्मा 7 जना सदस्य हुन्छ। यसको डिटेलमा हामी अहिले हेर्छौँ। तपाईँ के बुझ्नु भने सामाजिक परीक्षण मुख्य दायित्व कसको हुन्छ? शिक्षक अभिभावक संघको। शिक्षक अभिभावक संघको अध्यक्ष सामाजिक परीक्षण समितिको मुख्य व्यक्ति वा संयोजक हुन्छ। अब शिक्षक अभिभावक संघको विघटन कसले गर्छ? बीबीसले। जिल्ला शिक्षा समिति बीबीसलाई विघटन गर्छ। यो जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्छ? नेपाल सरकारले विघटन गर्छ। यो कुराहरू पनि तपाईँ पढ्नु। अर्को हेरौँ, विद्यालयमा सामाजिक परीक्षणको आवश्यकता किन पर्छ? पहिलो कुरा त व्यवस्थापन र प्रशासनमा सुशासन कायम गर्न। सुशासन भनेको तपाईँ शैक्षिक सुशासन र नेतृत्व भन्ने टपिकमा असल शासनलाई सुशासन भनिन्छ। यसको अवधारणा 1989मा आयो। 1989 नभएको खण्डमा 1990 लेख्न सकिन्छ भनेर पढ्नु। विद्यालयका हरेक गतिविधिमा पारदर्शिता ल्याउनको लागि, हैन, पारदर्शिता छ भने द्वन्द्व कम हुन्छ। जहाँ पारदर्शिता छैन, कति खायो के गर्यो, तनाव हुन्छ अनि द्वन्द्व सुरु हुन्छ। विद्यालयमा उपलब्ध स्रोत साधनको उच्चतम उपयोग गर्न, म्याक्सिमम प्रयोग गर्नको लागि, विद्यालयका कार्यप्रति विद्यालय व्यवस्थापन समिति र शिक्षकको उत्तरदायित्व जागृत गराउन पनि सामाजिक परीक्षण गरिन्छ। अर्को विद्यालयको भावी, भावी भनेको भविष्यको फ्युचर, कार्यदिशा पहिचान गर्न पनि गरिन्छ। अब शिक्षा नियमावली 2059 को नियम 171 को कमा भएको व्यवस्था के छ हेरौँ है त। अब मेन हजुरले के बुझ्नु पर्यो, सामाजिक परीक्षण समिति कतिजनाको हुन्छ र को को हुन्छ। शिक्षक अभिभावक संघको अध्यक्ष संयोजक एकजना भयो। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावक मध्ये एकजना महिला अभिभावक समेत पर्ने गरी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावक मध्ये एकजना महिला अभिभावक समेत पर्ने गरी, त्यसपछि अभिभावक संघले तोकेको दुईजना सदस्य, दुईजना यो भयो, एकजना यो भयो, तीनजना भयो, एकजना यो भयो, चारजना भयो। विद्यालयमा रहेको सम्बन्धित वाडाको वडा सदस्य एकजना भयो। त्यसपछि शिक्षक अभिभावक संघले तोकेको बुद्धिजीवी एकजना भयो। 1 2 2 4 1 5 1 6 र एकजना शिक्षक यो यहाँ दिएको छ। यहाँ एकछिन अझै हेरिहाल्नु है। शिक्षक अभिभावक संघको अध्यक्ष संयोजक एकजना, अब विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकहरू मध्येबाट एकजना महिला अभिभावक समेत पर्ने गरी, यो छैन। शिक्षक अभिभावक संघ त्यसपछि अभिभावक संघ मध्ये एकजना महिला अभिभावक समेत पर्ने गरी, त दुईजना भयो। अभिभावक संघले तोकेको दुईजना, यो पनि दुईजना भयो। विद्यालयमा रहेको सम्बन्धित वाडा अध्यक्ष एकजना, 3 2 5 1 6 र एकजना शिक्षक अभिभावक संघले तोकेको बुद्धिजीवी, 2 4 6 7 जना, 7। यहाँ यो शिक्षक छ नि, यो शिक्षक प्रले तोक्छ है, प्रले तोकेको शिक्षक हुन्छ। प्रले शिक्षकहरूको नामावली भन्छ, त्यो मध्ये शिक्षक अभिभावक संघले एकजनालाई चुज गर्छ भने यतिसम्म ओके छ। अब त्यसो भए के भन्छ, सामाजिक परीक्षण समिति कति सदस्य भनियो भने तपाईँले के भन्नुहुन्छ?
कति सदस्य? सामाजिक परीक्षण समिति 7 सदस्य है, 7 सदस्य हुन्छ। सामाजिक परीक्षण समिति कति सदस्यीय हुन्छ? 7 सदस्यीय। त्यो 7 सदस्यमा मुख्य संयोजक को हुन्छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष। यति बुझ्दा भइहाल्यो। अरू केही छ? केही क्वेसन छ भने सोध्नुहोस् है, केही क्वेसन छ भने सोध्नु होला। अन्सारीजीले गुड इभिनिङ सर, भिडियो भयो ढिलो भयो, भिडियो पठाइदिनु होला। हुन्छ, आज ढिलैदेखि स्टार्ट पनि भएछ, तपाईँले गइहाल्छ है। ए होइन, सामाजिक परीक्षणमा 7 जना हुन्छ। शिक्षक अभिभावक सङ्घको संयोजक, त्यसपछि विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक मध्येबाट एकजना महिला अभिभावक समेत पर्ने गरी, अनि अभिभावक सङ्घले तोकेको दुईजना, विद्यालयमा रहेको सम्बन्धित वाडाको वाडा अध्यक्ष एकजना, शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी एकजना, त्यसपछि विद्यालयको उच्च तहमा कक्षा छात्र वा छात्रा सदस्य, यो दुईचोटि भइहालेको छ। यो यस्तो छ कि यो कहाँ गडबड छ हेर्नु, त्यो भनेको तपाईँको दुईचोटि भइहालेको छ। प्रधानाध्यापकले तोकेको विद्यालयको शिक्षक सदस्य सचिव हुन्छ नि, त्यो शिक्षक यहाँ दुईचोटि भइहालेको हो। मैले अहिले भने नि तपाईँलाई, त्यो शिक्षक भन्ने वर्ड यो तपाईँको प्रले तोक्ने हो भनेर मैले भनेको थिएँ नि। यो शिक्षक हुँदैन यहाँ, के यो शिक्षक होइन, यो हुँदैन, यहाँ मिस्टेक भएछ। अनि त्यसपछि बाँकी सबै ठिकै छ, 7 जना नै हुन्छ है। अध्ययनरत विद्यार्थीका अभिभावकहरू मध्येबाट एकजना महिला अभिभावक समेत पर्ने गरी, अनि विद्यालयको उच्चतम कक्षामा अध्ययनरत, यो यहाँको यहाँ आइहालेको छ कि अलिकति मिस्टेक गरिदिएछ यो टाइपिङमा। प्रधानाध्यापकले तोकेको एकजना। यसरी तपाईँ बुझ्नु न, एकदम इजिली बुझ्नु ल, त्यो छोडिदिनु के लेखेको छ। मेन के बुझ्नु तपाईँ, एकजना संयोजक, एकजना सदस्य सचिव, दुईजना त भइहाल्यो। अब हेर्नु, संयोजक को हुन्छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष। सदस्य सचिव को हुन्छ? प्रले तोकेको शिक्षक, दुईजना भयो। त्यसपछि सम्बन्धित तहको वाडा अध्यक्ष एकजना, तीनजना भयो। बुद्धिजीवी एकजना, चारजना भयो। त्यसपछि विद्यार्थीहरू अध्ययन गर्छ त्यो मध्येको अभिभावक एकजना भयो र त्यही विद्यालयमा अध्ययन गर्ने छात्र वा छात्रा मध्ये माथिल्लो कक्षाको छ त्यो एकजना भयो। 1 2 3 4 5 2 4 2 6 र 1 7, जम्मा 7 जना हुन्छ। यति बुझ्नु ल। ओके, अब त क्लियर छ नि? अब क्लियर छ कि केही कन्फ्युजन छ? यहाँ अलिकति मिस्टेक गरिदिएछ क्या त्यो घको 1 छ नि, विद्यालयको उच्चतम तहमा अध्ययनरत एकजना छात्र वा छात्रा मध्ये सदस्य हुन्छ, यो एकजना भइहाल्यो। त्यसपछि सचिव एकजना भयो, त दुईजना अलरेडी भइहाल्यो। अब त्यसपछि तपाईँको यतातिरमा संयोजक एकजना भयो, त तीनजना भइहाल्यो। विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक मध्ये एकजना महिला पढ्ने गरी, हैन, यो शिक्षक छैन। अनि त्यसपछि तपाईँको एक कता के के गरिदिएछ। विद्यालयको सार्वजनिक सुनवाई, सार्वजनिक सुनवाई भन्नाले के बुझिन्छ हेर्नु त। सार्वजनिक पद र अधिकार धारण गरेका कर्तव्य पालक र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई सार्वजनिक सुनवाई भन्छ। सार्वजनिक सुनवाई जनताको अदालत हो जसले सुशासनको मान्यतालाई अङ्गीकार गरेको हुन्छ। यसमा दुईटा कुरा के बुझ्नु तपाईँ, मान्नु कोही सार्वजनिक पद धारण गरेको व्यक्ति छ, सार्वजनिक पद धारण गरेको व्यक्ति को हुन सक्छ? कोही कर्मचारी हो वा वाडा अध्यक्ष हो। अहिले सबभन्दा इजी तपाईँ यो बुझ्नुहुन्छ। यो वाडा अध्यक्ष छ, वाडा कार्यालयमा जनताहरू गयो, जनताले नै मत दिएर जिताएको छ, कुनै काम गरिदिएन, एकजना मिडियावाला गयो अनि यहाँ जनतालाई राखेको छ, अनि यहाँ अध्यक्षज्यूलाई पनि बोलाएको छ, त्यही बीचमा वार्तालाप गराइरहेको छ। जनताले डाइरेक्ट क्वेसन सोध्ने, अध्यक्षले उत्तर दिने। यो भनेको तपाईँको ठ्याक्कै एउटा रजत शर्माको सो हेर्नुहुन्छ, जनताको अदालत, आपकी अदालत भनेर छ हैन। त्यसपछि अर्को विद्या चापागाई, नेपालमा विद्या चापागाईले चलाउँछ यस्तै, जान्छ विभिन्न वाडामा अनि त्यहीँका जनताहरूलाई बोलाइदिन्छ, जनप्रतिनिधिलाई पनि बोलाइदिन्छ, दुवैसँग साक्षात्कार गराएर गराइदिन्छ। त्यस्तो भनेको सार्वजनिक सुनवाई हो। ओके, अब हेर्नु त, विद्यालय सार्वजनिक सुनवाईको महत्व किन छ? विद्यालयप्रति जवाबदेही र पारदर्शिता प्रवर्धन गर्न, प्रवर्धन भनेको बढाउन भनेको हो। जनगुनासो सुन्न र त्यसको यथाचित, यथोचित भनेको यथासम्भव, यथासम्भव समाधान गर्न, विद्यालय सुशासन प्रवर्धन गर्न, विद्यालय अनुगमन मूल्याङ्कन गर्न, विद्यालयका कर्मचारीलाई जिम्मेवार बनाउन, यो सबै कामको लागि सुनवाई हुनुपर्छ। विद्यालय सार्वजनिक सुनवाईको महत्व यो छ। विद्यालय सार्वजनिक सुनवाई किन चाहियो? विद्यालयप्रति पारदर्शिता र जवाबदेहिता बनाउन चाहियो, जनगुनासो सुन्न चाहियो, त्यसको यथासम्भव के गर्न, समाधान गर्न चाहियो, त्यसपछि विद्यालयको अनुगमन मूल्याङ्कन हैन, अनि विद्यालयमा त्यसको सरोकारवाला शिक्षक प्र छ कि छैन जिम्मेवार, त्यो सबै जिम्मेवार बनाउन चाहियो। नेक्स्ट, यतिसम्म छ केही समस्या भने भन्नुहोस् है। यतिसम्म छ केही क्वेसन? छैन भने अब यो हेरौँ है। शिक्षाको विकासमा शिक्षकको पेशागत सङ्घ सङ्गठनको भूमिका वा सङ्घ संस्थाको भूमिका। शिक्षाको विकासमा शिक्षकको पेशागत सङ्घ संस्थाको भूमिका। एजुकेसन डेभलपमेन्टमा टिचरको प्रोफेसनल सङ्घ संस्था छ नि, शिक्षक महासङ्घ छ, शिक्षक सङ्घ छ, त्यसको विभिन्न पार्टीको अहिले पोलिट ब्युरोहरू छन्, तर पोलिट ब्युरोहरूको त कुनै काम छैन। एउटा मात्रै छाता सङ्गठन जुन शिक्षा नियमावलीमा व्यवस्था गरिएको छ, शिक्षकको, सामुदायिक शिक्षकको हक हितका लागि हैन आवाज उठाउने, माग सम्बोधन गर्ने गरेर एउटा शिक्षक महासङ्घ हुनेछन् भनेर शिक्षा नियमावलीमा व्यवस्था गरेको छ। त्यसैले यो सबभन्दा अहिले आधिकारिक भनेको शिक्षक महासङ्घ हो है। अब शिक्षाको विकासमा शिक्षक पेशागत सङ्घ संस्थाको के भूमिका छ? पहिलो कुरा, शिक्षकको आचार संहिता पालनामा जोड दिनु। सङ्घ संस्थाको के भूमिका छ कि शिक्षकको आचार संहिता पालनामा जोड दिनु पर्यो। अब तपाईँले यो पनि पढ्नु भएछ, नियम 133 मा शिक्षक आचार संहिता सम्बन्धी नियम छ, शिक्षा नियमावली पढ्नुभयो तपाईँले। विद्यार्थी आचार संहिता सम्बन्धी 134 नम्बर नियममा छ, त्यो पनि तपाईँले पढ्नुभएछ। शिक्षकको उत्तरदायित्व, उत्तरदायित्व भनेको जिम्मेवारी बारेमा सचेत बनाउने, त्यो पनि शिक्षकको सङ्घ सङ्गठनको भूमिका छ। पेशागत सङ्गठनहरू पारदर्शी हुने, निरपेक्ष बनाउन, निरपेक्ष भन्नाले यहाँ निष्पक्ष भनेको हो है, निष्पक्ष बनाउन भनेको हो। निरपेक्षको शाब्दिक अर्थ निष्पक्ष हुन्छ। अनि निष्पक्ष बनाउन भूमिका निर्वाह गर्नु। तर अहिले त समस्या उल्टै छ, जो जान्छ माथि त्यो आफै होइन, तपाईँलाई थाहै छ, सिद्धान्त एकातिर अनि व्यवहार अर्कोतिर भइहाल्छ। शिक्षकको पेसागत विकासका लागि प्रभावकारी र उपयुक्त वातावरण सिर्जना गर्ने, यो काम कसको हो? संगठनको। कस्तो संगठन? शिक्षकको पेसागत संगठन। अब हेर्नु त, मान्नु शिक्षकको पेसागत विकासमा यदि संगठनले प्रभावकारी भूमिका खेलेन भने, उसलाई उपयुक्त वातावरण बनाइदिएन भने शिक्षक क्वालिफाइड हुँदैन, र जबसम्म शिक्षक क्वालिफाइड हुँदैन तबसम्म विद्यार्थी क्वालिफाइड प्रोडक्ट गर्न सक्दैन। त्यसैले पहिला शिक्षक क्वालिफाइड हुन्छ अनि त्यसपछि विद्यार्थी क्वालिफाइड हुन्छ। अर्को, शिक्षकको पेसागत विकास गर्नको लागि नयाँ नयाँ प्रविधि, शिक्षकको पेसागत विकास गर्नको लागि नयाँ नयाँ विधि, नयाँ नयाँ प्रविधि खोजीका साथै प्रयोगमा जोड दिने, यो पनि संगठनको भूमिका हो। शिक्षण पेसाप्रति सकारात्मक दृष्टिकोण विकासको लागि सघाउने, यो सबभन्दा होइन, मतलब मेन अहिलेको समस्या के छ, सबैले टिचिङलाई र टिचरलाई नेगेटिभ भ्यूले हेरिरहेको छ के, हो कि होइन? शिक्षकलाई र टिचिङ फिल्डलाई सबैले नेगेटिभ भ्यूले हेर्छ। नेता पनि त्यही भन्छ, शिक्षकले के काम गर्छ, जनसमुदाय पनि भन्छ शिक्षक कन्जुसै हो। त्यसपछि अर्कोतिर पनि तपाईँ हेर्नु, अभिभावकहरूले पनि भन्छ शिक्षकले के पढाउँछ। अब हुन त केही शिक्षकहरू त्यस्तो छन्, तर एउटा दुईटा गलत हुँदैमा सबै गलतै छ भन्ने पनि छैन, हैन? अब मेन समस्या त्यो छ। त यसको लागि के गर्नु पर्यो? सकारात्मक दृष्टिकोण विकासका लागि सघाउनु पर्यो। अब त्यो हामी आफैले सुरु गर्नु पर्यो। पहिला तपाईँको जे जिम्मेवारी छ, दुईटा वर्ड छ नि त, एउटा अधिकार छ, अर्को कर्तव्य छ। हाम्रो के छ मेन कन्सेप्ट? अधिकार मात्रै खोज्छौँ हामी, के कर्तव्य के हो भनेर भुसुकै बिर्सन्छौँ। तर अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भन्ने कुरा त हामीलाई थाहा छ। पहिला कर्तव्य पुरा गर्नु पर्यो, अधिकार आफै आउने कुरा हो भन्छ। होइन भने अहिले गणतन्त्रमा खोसेर पनि लिनुपर्छ, त्यो पनि भन्छ। शिक्षण पेसाप्रति सकारात्मक दृष्टिकोण कति बेला बन्छ? जति बेला तपाईँ आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। तपाईँ आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्नु, त्यसपछि शिक्षक सङ्गठनहरूले यसमाथि सहयोग गर्नु पर्यो, अटोमेटिकली भइहाल्छ। भएन भने हामी आफैले सम्मान खोज्ने, आफैले गर्ने नि। राम्ररी पढाएका छौ, राम्ररी टाइममा गएछौ, राम्ररी टाइममा आएछौ, कसैले पनि औला त उठाउन मिल्दैन नि। यति गरिसकेपछि सकिहाल्यो, के छ त्यसमा, होइन? ल, यतिसम्म केही क्वेसन छ भन्नु त? हजुर, मुकेशजी, त्यही कुरा हो मेन, होइन? अब अहिले तपाईँ हेर्नु विदेशमा कन्सेप्ट कस्तो छ शिक्षकलाई। एउटा त यो यसको बारेमा तपाईँलाई थाहा छ नि, एकजना व्यक्ति हो विद्यानाथ कोइराला, यो त एकदमै पपुलर मान्छे हो, तपाईँलाई थाहा छ। हुन त यो होइन तितो तितो नै बोल्छ तर राम्रो बोल्छ। विद्यानाथ कोइराला शिक्षाविद हो। यसले के भन्यो कि शिक्षकलाई जे जे चाहिन्छ सब सुविधा देऊ, घर चाहिन्छ देऊ, गाडी चाहिन्छ देऊ, होइन, अरू अरू जे जे सुविधा चाहिन्छ सबै देऊ, उसैको सेलरीबाट काट न, तर सब सुविधा देऊ। जब शिक्षक पूर्ण रूपमा फ्री भइहाल्छ त्यसपछि आफै गुणस्तर भइहाल्छ। तर यिनीहरूलाई गुणस्तर त चाहिएन नि, यिनीहरूलाई के चाहियो? यस्तो व्यक्ति जो एकचोटि भनेर आन्दोलनमा जाओस्, एकचोटि भनेर गोली खाओस्, एकचोटि भनेर होइन झन्डा बोकोस्, त्यस्तो व्यक्ति। अनि पढे लेखेको व्यक्ति त त्यस्तो गर्दैन, त्यसैले यिनीहरू चाहन्छ कि नपढोस्। यो विद्यानाथ कोइराला यो कुरा भनेको हो है। ल ठिकै छ। यो हामी कति युनिट 4 पढिरहेको थियौँ, विद्यालय समुदाय सम्बन्ध। अब विद्यालय समुदाय सम्बन्ध अहिले सकियो होइन। त्यसपछि भोलिबाट तपाईँले अब हेर्नु कुन टपिक स्टार्ट हुन्छ। यदि शिक्षाको भयो भने यसपछि जुन बाँकी छ एउटा त्यो होला, होइन आइक्यू आइसिटीतिर भयो भने उतातिर स्टार्ट हुन्छ है त। ल, केही जिज्ञासा छ भने भन्नु, होइन भने भोलि भेटौँला, सरी अर्को दिन भेटौँला। बाई बाई, गुड नाइट सबैजनालाई, टेक केयर। ल, एक्जाम नजिकै छ, चाडपर्व पनि छ, त्यसैले राम्रोसँग तयारी गर्नु मजाले। ओके, हस्, ल अर्को क्लास स्टार्ट हुन्छ, भिडियो सेन्ड गराइदिन्छु म। ल ओके, हस्।